गाइस, आज म तपाईँहरूलाई नि गाइस होम एक्सर्साइज, तपाईँले घरमै बसेर चाहिँ कस्तो कस्तो एक्सर्साइज गर्ने सामानहरू लानुभयो भने तपाईँको शरीरको लागि, हेल्थको लागि बेटर हुन्छ गाइस, होइन र भने? आज म देखाउँछु गाइस, यो सामानहरू छ नि एकदम मोस्ट इम्पोर्टेन्ट हो। तपाईँले कतिपय ठाउँमा त खोज्दा पनि नपाउने सामान हो। इभन पाइहाल्नु भयो भने पनि जहाँ पाए तीको किनिहाल्नु नहुने टाइपको सामान हो है। यो होम युजको लागि तपाईँले सबै लिएर जानुभयो भने तपाईँलाई कति पनि पर्दैन पैसाहरू यार, होइन र भने? तर यति उपयोगी हुन्छ नि, जब तपाईँ 14 वर्षभन्दा माथिको हुनुहुन्छ नि, स्पेसली 35 भन्दा माथिको लागि त यो मोस्ट इम्पोर्टेन्टै हो है। तपाईँले 35 भन्दा माथिको त जति उमेरको लागि पनि यो बेटर हुन्छ, तर 14 वर्षभन्दा माथिको लागि यो अति आवश्यक कुराहरू है। यो कतिपय ठाउँमा पाइँदैन, तपाईँले 100 ठाउँमा खोज्नुभयो भने 5 ठाउँमा पाइन्छ। 5 ठाउँ मध्येको पनि 2 ठाउँ राम्रो हुन्छ, 3 ठाउँ राम्रो नहुन सक्छ यो सामानहरू है। तपाईँले मेरोमै आएर किन्नुपर्छ भन्ने त होइन, तर बुझेर छानेर अलिकति त्यसरी मात्रै किन्नुपर्ने हुन्छ, हचुवाको तालमा किन्नु मिल्दैन यो सामानहरू है। आज म तपाईँहरूलाई देखाउँछु किन किन किन्नु मिल्दैन भने हेर्दाखेरि जस्तो देखे पनि कतिपय नबिक्ने ठाउँमा जानुभयो भने 2 वर्ष 3 वर्ष अगाडिको स्टक सामानहरू हुन्छ। एकछिनको लागि मैले तपाईँलाई पावर रेसिस्टेन्ट बेन्ड देखाएँ है। यो एकदम कम बिक्ने सामानहरू हो है, कतिपयलाई थाहै छैन यसको विषयमा, यसले बडीको शरीरको कुन कुन पार्टलाई चाहिँ राम्रो गर्छ भनेर कतिलाई थाहा पनि नहुन सक्छ, कतिलाई आइडिया पनि नहुन सक्छ, कतिलाई अल्छी पनि गर्नुहुन्छ है। त्यो भएको कारणले कम बिक्छ। जहाँ पाए ती किन्नुभयो भने स्टक सामानहरू हुन्छ, 2-4 दिनमै चुडिने अथवा लङ टाइम नटिक्ने अथवा एउटा हुन्छ नि नचुडिने भन्ने त होइन, यो एकै दिनमा पनि चुडेला है। तर ओभरअल भन्नुपर्दाखेरि अलिकति स्टक सामानहरूले अलिकति प्रब्लम चाहिँ दिन्छ नै जस्तो लाग्छ मलाई है। अब आज म विशेष गरी तपाईँलाई एबी व्हिलदेखि सुरु गर्छु ल। यो हेर्नुहोस् त, यो एब व्हिल छ नि गाइस, यो एब व्हिल पिक्युबमा आउनुभयो भने तपाईँले धेरै थरी पाउनुहुन्छ है। यति धेरै क्वालिटीको छ, तपाईँको बजेट अनुसारको क्वालिटी दिन्छु, सस्तो पनि दिन्छु, महँगो पनि दिन्छु, महँगो पनि दिन्छु, महँगो पनि दिन्छु म तपाईँलाई है। किनभने यसको 4-5 थरी छ। यो एब व्हिल छ नि गाइस, तपाईँ यदि पिक्युबमा आउनुभयो भने तपाईँले यो एब व्हिलहरू तपाईँको बजेट अनुसारको क्वालिटी बाई क्वालिटीको पाउनुहुन्छ है। यो एब व्हिलहरू हेर्नुहोस् त, यो तपाईँको यो टोटल बडी एक्सर्साइज, यो एक्सर्साइज नि गाइस, तपाईँको हिप उठाउनु छ यो एक्सर्साइज बेटर छ, पेट घटाउनु छ यो एक्सर्साइज बेटर छ, होइन र भने? ज्यान दुख्छ यो एक्सर्साइज बेटर छ, होइन र भने? के छ, पेट सम्बन्धी समस्या छ यो एक्सर्साइज बेटर छ गाइस, होइन र भने? होल बडी मसाज भन्छ नि मान्छेले, स्पेसली एक दिन तेल लगाएर गर्ने भन्दा तपाईँले 1 महिना 2 महिना यो एक्सर्साइज गर्नु भने तपाईँलाई जिन्दगी वर्षमा च्वाट्टै हुन्छ, होइन र भने? यो एब व्हिल छ नि गाइस, एकदम मोस्ट इम्पोर्टेन्ट हो है गाइस, मोस्ट इम्पोर्टेन्ट हो है। अब जेस गर्ने नगर्ने ठाउँमा छ, तर यदि एब व्हिल तपाईँलाई चाहिएको छ, तपाईँले खोजिराख्नु भएको छ भने तपाईँ पिक्युबमा प्रस्थान गर्नुपर्ने हुन्छ है। यसमा म तपाईँलाई सबै क्वालिटी देखाएर साध्य लाग्दैन, किनभने आज मैले तपाईँलाई 7-8वटा भेराइटी देखाउँदैछु है। यो एब व्हिल तपाईँहरूलाई पिक्युबमा पाइन्छ भनेर मात्रै जस्ट एउटा इन्फर्मेसन मात्रै दिएँ है। त्यसै गरी पावर रेसिस्टेन्ट ब्यान्ड गाइज है, यो पावर रेसिस्टेन्ट ब्यान्डमा पनि तपाईँलाई अब थरी थरी दिन्छु गाइज ल। यसमा धेरै थरी छ, यसमा पनि 2-3वटा क्वालिटी, यो र यो नै फरक हो। हेर्नुहोस् त गाइज, ल हेर्नुहोस्, यो दुइटै फरक हो, हेर्दाखेरि सेम भए पनि यो दुईटा फरक हो। हेर्नुहोस् त, साइजै फरक छ यसको। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अब तपाईँले कसरी एक्सर्साइज गर्ने भनेर यी ब्यागमा दिएको हुन्छ गाइज ल। यो तपाईँको पावर रेसिस्टेन्ट ब्यान्डले कस्तो कस्तो एक्सर्साइज हुन्छ हल्का जुम गरेर देखाइदिउँ त है, यहाँ देखा हुन्छ, यहाँ हेर्नुहोस् है। यो पावर रेसिस्टेन्ट ब्यान्डको कामहरू तपाईँलाई इभन यहाँदेखि पनि काम लागेन भने तपाईँले युट्युबमा हेर्नु सक्नुहुन्छ। यो युज गरिराख्ने मान्छेलाई त अति आवश्यक हो है। अब कतिपयले युज गर्नुहुन्न भने कतिपयलाई थाहा नहुन सक्छ, त्यो फरक पार्टको विषय भयो। त्यसपछि प्यारासुट गाइस हेर्नुहोस् त, यो तपाईँले यदि लाउरे लाग्दै हुनुहुन्छ अथवा तपाईँको पावर बढाउनु पर्नेछ, तपाईँले दुई चारजनालाई धकेल्दाखेरि चाहिँ थाहै नहुने टाइपको ज्यान बनाउने हो भने यो तपाईँलाई हेर्नुहोस् त, यो प्यारासुट छ नि गाइस, अति आवश्यक हो। धेरै कम ठाउँमा पाइन्छ, तर पिक्युबमा त पाइ नै हाल्छ गाइस, होइन र भने? किनभने पिक्युब भनेको एउटा यस्तो पसल हो, यहाँनिर सामान बिक्नै पर्छ अथवा बिक्ला नबिक्ला भन्ने कुरा भएन, आएको कस्टमर नफर्काउँ भन्ने टाइपको हाम्रो धारणा हो, लक्ष्य हो है। नाफा त खान्छौँ नै, तर आएको कस्टमरलाई पनि सानो सानो कुराहरू पनि राखिदिउँ जस्तो लाग्छ क्या मलाई। हेर्नुहोस् त, हेर्नुहोस् त, यो प्यारासुट छ नि गाइस, तपाईँले यसरी हो, यहाँ देखिराख्नु भएको छ नि पिक्चरमा है। यो तपाईँको दौडिने यो हावाहरूलाई छाता जस्तो तपाईँको त्यो पुरानो फिल्ममा अथवा पोखरातिर देख्नुहुन्छ नि प्याराग्लाइडिङ, त्यस्तो टाइपको हो क्या। यसले चाहिँ मान्छेले तान्ने हो योलाई है। हेर्नुहोस् त, यो प्यारासुट इभन तपाईँलाई चाहिएको छ भने तपाईँले एक दुईवटा क्वालिटीमा पिक्युमा पाउनुहुन्छ गाइस चाहिँ यो प्यारासुटहरू है। त्यसै गरी तपाईँको यो भर्टिकल हाई जम्प ट्रेनर हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो छ नि, यो अति उपयोगी, यो खुट्टाको लागि अति नै दामी हो, हातको लागि अति नै दामी भयो होइन, तर स्पेसली नसाहरूको लागि अति नै राम्रो हुन्छ यो। हेर्नुहोस् त, किनभने यसको एक्सर्साइजले तपाईँहरूको नसालाई चाहिँ एकदम तन्काइदिन्छ, तपाईँको पावर बढाइदिन्छ, तपाईँको कतिको उठ्छ यो। यदि त्यस्तो प्रब्लम छ भने पनि यसले ठिकमा ल्याउँछ, तपाईँहरूको घुँडाहरू यताउति उठ्दैन भने है। हेर्नुहोस् त, यसले अलिकति नसाहरू तन्काइदिन्छ क्या, तपाईँको शरीरलाई, तपाईँको ब्रेनलाई अलिकति खुल्ला गराइदिन्छ। हेर्नुहोस् त, यसको एक्सर्साइज गर्नुपर्छ गाइस, केही फरक पर्दैन। दिनको 2 मिनट हाने पनि भयो, 5 मिनट हाने पनि भयो, दिउँसो गरे पनि भयो, बिहान गरे पनि भयो, बेलुका गरे पनि भयो के गाइस, होइन र भने। यो हेर्नुहोस् त, ल हेर्नुहोस्, यो अति नै उपयोगी हो, अति नै दामी छ। यो सानो सानो कुरा हो, पैसा कति पनि पर्दैन गाइस है। मलाई लागेसम्म तपाईँले 10,000 बोकेर आउनुभयो भने त होम एक्सर्साइजको सामान अल टोटल दिएर पठाइदिन्छु म, 10,000 बोकेर आउनुभयो भने, होइन र भने। ल हेर्नुहोस् त, हामी के गर्छौँ, तपाईँले एकछिनको लागि एउटा सानो थेरापी गर्नु गयौँ भने ल तपाईँलाई म एकछिनको लागि फर्म रोलरको कुरा गरिदिन्छु है। यो फर्म रोलर तपाईँलाई यो सानो साइजको 1350 रुपियाँ भने चाहिँ 1200 रुपियाँमा म दिन्छु है। तपाईँले यही फर्म रोलरको काम कुनै थेरापीमा गएर तपाईँलाई ए फर्म रोलरबाट गरायो भने तपाईँलाई एक महिनामा 15,000 जति पऱ्यो भने, होइन र भने। अब तपाईँले युट्युब हेरेर आफै 1200को लगेर गरे भइहाल्यो नि, होइन र भने। नेपाली हामी धेरै सोखिन छौँ है। अब यसले भएन अथवा तपाईँसँग आइडिया भएन भने फेरि जानुपर्छ है। तर होम एक्सर्साइजको लागि, यो थेरापीको लागि घोडा दुख्छ, गर्दन दुख्छ, तपाईँको ढाड दुख्छ भने चाहिँ अति नै उपयोगी हो यार यो, होइन र भने। ल हेर्नुहोस् त, यो फर्म रोलरहरू छ नि, पिक्युमा पाइन्छ क्या, दामी पाइन्छ, फ्रेस पाइन्छ, बबाल पाइन्छ गाइस। यहाँ अड्किने सामान पिक्युमा केही पनि हुँदैन, दामी फटाफट भट्टाभट हो गाइस। हेर्नुहोस् त, यो फर्म रोलर हेर्नु, तपाईँले योभन्दा ठुलो साइजको पनि पाउनुहुन्छ, यो साइजको पनि पाउनुहुन्छ, कलरको कलर अप्सन 6-7वटा पाउनुहुन्छ। अहिलेलाई मैले 6 भनेर देखाउनु मात्रै खोजेको है। त्यसै गरी तपाईँले यो मल्टी फङ्सन पुलर गाइस हेर्नुहोस् त, यो मल्टी फङ्सन पुलर छ नि गाइस, हेर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँले सोचिराख्नु भयो होला फेरि यता केटाको पिक्चर छ केटाले मात्रै गर्ने हो, यहाँ केटीको पिक्चर छ केटीले मात्रै गर्ने हो भनेर सोचिराख्नु भयो होला। त्यो चाहिँ तपाईँ गलत हुनुहुन्छ है, त्यस्तो होइन फेरि। ल हेर्नुहोस्, यो पिक्चर मात्रै केटा र केटीको देखा, केटा जत्तिकै केटी पनि पावरफुल हुन्छ, केटीले पनि गर्नुपर्छ भनेर पिक्चर राखेको मात्रै हो नि फेरि। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो मल्टी फङ्सन पुलर छ नि गाइस, ल हेर्नुहोस्, शरीरको हरेक भागलाई, हरेक पार्ट्सको लागि यसले काम गर्छ। तपाईँले स्पेसली यो सेटअपहरूको लागि त अति नै दामी हुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, अनि यो हातको पावर बढाउनुको लागि अति नै उपयोगी हुन्छ है। तपाईँले पिक्चरमा देखि पनि राख्नु भयो होला है। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो सानो सानो कुराहरू नि पैसा कम होला ठाउँमा छ, तर अति नै आवश्यक कुराहरू है। म त सिधै कुरा गरिदिन्छु है गाइस। हेर्नुहोस् त, यो वेस्ट ट्विस्टिङ गाइस, यो तपाईँको यो वेस्ट ट्विस्टिङ भनेको त हेर्दा के हो, यो त सिलौटा जस्तो देख्नुभयो होला तपाईँले पिक्चरमा होइन। यसले चाहिँ के काम गर्छ भने यो वेस्ट ट्विस्टिङ तपाईँलाई अब म गरेर पनि देखाइदिन्थेँ, भिडियो लामो भएर जान्छ र मात्रै हो है। हेर्नुहोस् त, ल हेर्नुहोस्, यो यस्तो यो वेस्ट ट्विस्टिङको काम तपाईँको यो कम्मरहरू दुख्ने समस्या अथवा तपाईँको यो यतातिर पेन हुने समस्याको लागि हो यो। हेर्नुहोस् त, ल हेर्नुहोस्, यो यसरी घुम्छ, तपाईँले यहाँ र यहाँ खुट्टाले टेक्ने है। अब म बाहिर आएर एकचोटि देखाइदिन्छु ल तपाईँलाई है। ल हेर्नुहोस् है, यो टक्क तल राख्ने, त्यसपछि तपाईँले यो यहाँ टेक्ने एउटा खुट्टा, एउटा खुट्टा यहाँ टेक्ने, यो भयो। यो ज्यान मात्रै। फेरि अब यो चस्मा घुम्नु भएन, अनुहार घुम्नु भएन, यो मात्रै यसरी हेर्नुहोस् त है। ए ल, यो हो नि त तरिका त। ल हेर्नुहोस् त, ल ए समाउने, ए ल अब कसरी समाउनु, तपाईँलाई कसरी सजिलो लाग्छ? ल हेर्नु, यो आउनुहोस् न, 150 केजी 200 केजीसम्मलाई थाम्छ होइन र भने यार। ल हेर्नुहोस् त, यो वेस्ट ट्विस्टिङ नि गाइस, प्लिज माइन्ड नगर्नु होला ल, दुःख नमान्नु है। म युके बस्दाखेरि नि गाइस, प्रत्येक घरमा यो हुन्थ्यो, प्रत्येक छतमा यो एक्सर्साइज गरेको देखिन्थ्यो। नेपालमा 2%ले, सिर्फ 2%ले, मलाई लागेसम्म 90%लाई त थाहै छैन क्या यसको काम है यार, होइन र भने। तर पिक्युले ल्याउँछ यार, ल्याउनु पर्छ पनि, होइन र भने। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, युके भन्नाले उल्लाबारी बस्दा भन्नु खोजेको है, फेरि तपाईँले फेरि अर्कोतिर कता विदेशतिर सम्झिनु भयो होला। यो हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो छ नि गाइस, अति नै दामी छ, बबाल छ, खतरा छ गाइस है। यो पनि है, यो वेस्ट ट्विस्टिङ पनि धेरै कम ठाउँमा पाउने सामान हो है, पाइँदैन है, पाइँदैन, यो खोज्दा नपाउने आइटम हो, तर अति नै उपयोगी सामान हो। पैसाको हिसाबले जानुहुन्छ भने यसको पनि कति पनि पर्दैन तपाईँलाई। ल यो तपाईँले सम्झिनु होला, 8-10 हजार पर्ला कि एउटाको भनेर, कति पनि पर्दैन तपाईँलाई। 1100 रुपियाँमा त तपाईँले यो वेस्ट ट्विस्टिङै पाउनुहुन्छ, 1100 रुपिसमा। ल यो तपाईँले मजासँगले पाउनुहुन्छ है। सो गाइस, अब यस्तो यस्तो सानो सानो कुरा देखाउँदै गयो भने त म तपाईँलाई 1 घन्टाको भिडियो बनाउनु पर्ने हुन्छ, किनभने यस्तो सानो सानो कुरा यति धेरै छ। तपाईँको लुप ब्यान्डहरू भयो है, तपाईँको एक्सर्साइज ब्यान्डहरू भयो है। अब के यार, आज यति नै देखाउँछु गाइज ल। सो गाइज, पिक्युमा आउनु भने तपाईँले सानो सानो स्पोर्ट्सको सामानहरू त पाइहाल्नुहुन्छ, मैले देखाइ पनि हालेँ। र तपाईँले फुटबल सम्बन्धी, फुटसल सम्बन्धी, बास्केटबल, टिटी होइन र भने अथवा अन्य हरेक स्पोर्ट्स सम्बन्धी सामान त तपाईँले पिक्युमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी आज देखाएको होम एक्सर्साइजको सामानहरू यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद।